नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम नमस्ते भूमिका स्थानमा। कार्यक्रम नमस्ते भूमिका स्थानको नयाँ श्रृङ्खला लिएर उपस्थित भएको छु। कार्यक्रम प्रस्तोता म गोपाल भट्टराई। यो कार्यक्रम यति बेला सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्जसँगै रेडियो देउराली 101 मेगाहर्ज, रेडियो सन्धिखर्क 89.8 मेगाहर्ज र रेडियो मालारानी 95.7 मेगाहर्जबाट पनि एकैसाथ प्रसारण भइरहेको छ। कार्यक्रम नमस्ते भूमिका स्थानको आजको बसाइमा हाम्रो अतिथि हुनुहुन्छ भूमिका स्थान 5 का वडा अध्यक्ष एवं सामाजिक विकास समितिका संयोजक जयगोपाल श्रेष्ठ। अध्यक्षज्यू, यहाँलाई नमस्ते भूमिका स्थान कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै कुशल छ हजुर।
कार्यक्रमको शुभारम्भ कहाँबाट गरौँ भन्ने लागेको छ भने मलाई तपाईँ 2079 सालको निर्वाचनमा विजयी हुनुभयो र 5 वर्षे दौडको माइल अगाडि बढाउनुभयो र अहिले चौथो वर्षमा रनिङ छ। यहाँसम्म आउँदा निर्वाचन पहिलेको त्यो क्षणलाई कसरी स्मरण गर्नुहुन्छ? तपाईँ आफू कति सफल भए जस्तो लाग्छ?
मलाई हामी अब 2079 देखि यो स्थानीय सरकारभित्र आयौँ र हामीले अब गाउँमै बसेर धेरै राजनीतिक दौडधुप त गऱ्यौँ, तर चाहिँ विकास निर्माणमा 79 देखि हामी स्थानीय सरकारमा रहेर काम गरिरहेका छौँ र विकास निर्माण गर्ने कुरामा अत्यन्तै कठिन, अब हाम्रो भूभाग पनि त्यस्तै भएको हुनाले अलि गाह्रो छ। त्यसकारण चुनावी माहौल पहिलाको अत्यन्तै तीव्रता हो गाउँमा, तर चाहिँ अहिले त्यस्तो छैन। हामी सबै राजनीतिक दलहरू गाउँमा मिलेर चाहिँ स्थानीय विकास निर्माणको लागि सबै एकजुट भएर लागेका छौँ जस्तो लाग्छ।
निर्वाचनको बखत पार्टी, विचार, चुनाव चिन्ह फरक फरक भए पनि जब तपाईँ निर्वाचित हुनुभयो त्यसपछि तपाईँ जनताको प्रतिनिधि विचारलाई थन्क्याएर अहिले समग्रमा ओडाको विकासमा अगाडि बढ्नुभएको छ। भनेपछि तपाईँ आफू चाहिँ सन्तुष्ट हुनुहुन्छ?
अहिलेसम्म म धेरै सन्तोष नै छु। जब म स्थानीय सरकारमा आएँ, जब चुनाव जितेर आइसकेपछि म मेरो दलको मात्र चाहिँ अध्यक्ष रहिनँ, त्यो सबै दलको चाहिँ र सबै जनताको चाहिँ वडा अध्यक्ष भएको हुनाले मैले राजनीतिभन्दा धेरै टाढा रहेर समाजमा चाहिँ सबैलाई समान व्यवहार गरेको छु र सबैलाई मिलाएर अहिलेसम्म लगेको छु जस्तो पनि मलाई लाग्दछ।
नागरिकको तपाईँप्रतिको बुझाइ कस्तो रहेको पाउनुहुन्छ? कति सन्तुष्ट छन् नागरिकहरू? तपाईँ आफूले आफूलाई सन्तुष्ट ठानिरहँदा जनताले कस्तो महसुस गरिरहेका छन्, के भन्छन्, कतिको स्याबासी धन्यवाद दिन्छन् या आलोचना गर्छन्, के पाउनुहुन्छ?
यो विकास निर्माण गर्ने कुरामा यो कहिले पनि पूर्ण हुँदो रहेनछ। हामीले धेरै विकास निर्माणका धेरै चाहिँ कामहरू गरेका छौँ, तर पनि धेरै जनताहरू खुसी नै हुनुहुन्छ। अब युवा, महिला, ज्येष्ठ, एकल महिला लगायत दलित जनजाति सबैका हामीले कार्यक्रम राखेका छौँ। दलित जनजातिहरूका चाहिँ उत्थानका कार्यक्रम अनि तालिम गोष्ठीका कार्यक्रमहरू विकास निर्माणमा हरेक काम गरिरहेका छौँ। बाटोघाटो लगायत कुला निर्माण पनि गरेका छौँ र यस सन्दर्भमा चाहिँ जनता एक हदले अत्यन्तै खुसी हुनुहुन्छ र सोचे जस्तो विकास अझै गर्न सकिएको छैन। जनताले चाहिँ अब गुनासो गर्ने त ठाउँ नै रहन्छ, तर विकास पूर्ण नहुँदो रहेछ। तसर्थ पनि गाउँमा अहिले पहिला भन्दा यो 74 पछि धेरै नै विकास भएको मैले पाएको छु।
आदरणीय श्रोताहरू, तपाईँ यति बेला कार्यक्रम नमस्ते भूमिका स्थान सुन्दै हुनुहुन्छ। हामी आजको कार्यक्रममा अतिथिको रूपमा भूमिका स्थान 5 का वडा अध्यक्ष एवं भूमिकास्थान नगरपालिकाको सामाजिक विकास समितिका संयोजक जयगोपाल श्रेष्ठसँग संवाद गरिरहेका छौँ र यो कार्यक्रमलाई यति बेला सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्जसँगै सामुदायिक रेडियो देउराली 101 मेगाहर्ज, यसैगरी रेडियो सन्धिखर्क 89.8 मेगाहर्ज र रेडियो मालारानी 95.7 मेगाहर्जबाट पनि एकैसाथ सुन्दै हुनुहुन्छ। सँगसँगै म कार्यक्रम प्रस्तोता गोपाल प्रसाद भट्टराईको फेसबुक पेजबाट पनि यो कार्यक्रमलाई हामीले लाइभ गरिरहेका छौँ, त्यहाँबाट पनि तपाईँले हेर्दै र सुन्दै हुनुहुन्छ। र जयगोपाल श्रेष्ठ एवं भूमिकास्थान नगरपालिका र उहाँको वडा नम्बर 5सँग सम्बन्धित केही प्रश्न र जिज्ञासा छन् भने तपाईँले फेसबुक लाइभमा कमेन्ट छोड्न सक्नुहुन्छ। हामीले तपाईँका ती जिज्ञासा र प्रश्नलाई उठाउनेछौँ। यो जानकारीसँगै अध्यक्षज्यूलाई फेरि म थप विषयवस्तुलाई जोड्न गइरहेको छु। यो वडा अध्यक्ष पद र वडा कार्यालय कस्तो थलो रहेछ, कस्तो अनुभूति भइरहेको छ, यसबारेमा पनि अलिकति बताइदिनुहोस्।
यो वडा अध्यक्ष भन्ने अत्यन्तै कठिन पद रहेछ। यो जब म चुनाव जितिसकेपछि अर्को दिनबाट खालि बिहानदेखि साँझसम्म यी जनताकै काममा र विकास निर्माणमा खटिने यस्तो पद रहेछ। यो जति बेला पनि व्यस्तै रहने त्यस्तो पद रहेछ। र यो पदमा रहँदा मानिसलाई चाहिँ चयन चाहिँ हुँदैन, जति बेला पनि दौडधुपै छ। विकास निर्माणको कुरो भयो, जनताका कुराहरू भए, नगरका कुराहरू भए, हरेक चाहिँ अलि कठिन विषय नै यो पद रहेछ जस्तो मैले ठानेको छु। तथापि पनि हामी जनताको सेवाको निम्ति हर पल हर क्षण चाहिँ हामी तत्परै छौँ।
जनप्रतिनिधिहरू र राजनीतिक क्षेत्रलाई कमाई खाने भाँडो बनाए, यो सेवा होइन, गतिलो पेसो बनिरहेको छ। आफ्नो ससुराली पैतृक सम्पत्ति जस्तो बनाइरहन्छन् ती अड्डा, ती संस्थाहरूलाई। कति खाए कति खाए यस्तो खालको आक्षेपहरू लाग्ने गर्छ तपाईँहरूमाथि। तपाईँको व्यक्तिगत र तपाईँको ओडामा मात्रै नभएर आम जनप्रतिनिधिहरूलाई हेर्ने दृष्टिकोण राम्रो छैन, यसलाई कसरी लिनुहुन्छ? के कमाउने थलो नै हो त?
यो सन्दर्भमा मलाई कस्तो लाग्छ भने यो हाम्रो देशको परिस्थिति अवस्था हेर्दा कतिपय ठाउँमा यस्ता घटनाहरू पनि नघटेका होइनन्, घटिरहेको पनि हामीले सुनिरहेका छौँ, हरेक मिडियाहरूबाट हामीले थाहा पाउने गरेका छौँ। तथापि हाम्रो यो भूमिका स्थानको सन्दर्भमा अहिलेसम्म कुनै पनि वडा अध्यक्षले चाहिँ त्यस्तो कुनै पनि विकास निर्माणमा भ्रष्टाचार गरेको भन्ने मैले पाएको छैन। र मेरो सन्दर्भमा कुरा गर्दा हामी 79 साल जेठबाट हामी चाहिँ वडा कार्यालयभित्र छिर्यौँ। त्यसपछि मैले चाहिँ कुनै पनि क्षेत्रमा चाहिँ भ्रष्टाचार गरेको त्यस्तो कुनै पनि त्यस्तो रेकर्डै छैन। र त्यस्तो कुनै कसैलाई चाहिँ यसले बदमासी गर्यो, भ्रष्टाचार गर्यो जस्तो लाग्छ भने त्यो पनि भन्न म अनुरोध गर्न चाहन्छु। र हाम्रा जनताहरूलाई पनि यो कुरा चाहिँ विदितै छ, म जनताको निम्ति विकास निर्माणको निम्ति कति खटिरहेको छु र हाम्रो गाउँठाउँको विकास गर्नको निम्ति कति लागि परेको छु भन्ने जनताले नै स्पष्ट बुझ्नुभएको छ। र तथापि हाम्रो त्यो क्षेत्रमा म लगायतको कुनै पनि जनप्रतिनिधिले यो भ्रष्टाचार सम्बन्धीको उच्चारणै गर्न मिल्दैन। र हामी चाहिँ हाम्रो सेवा गर्ने हो, सहयोग गर्ने हो। सेवाका निम्ति हामी आइसकेपछि हामी चाहिँ भ्रष्टाचार गरेर चाहिँ आफ्नो अकुत सम्पत्ति कमाउनुतिर लाग्नु हुँदैन, सामाजिक सेवामा तल्लीन हुनुपर्छ जस्तो मलाई लाग्दछ।
निर्वाचनमा लाखौँ रुपियाँ खर्च गरेर जितेपछि त्यसको असुल उपरान्त गर्नु पर्यो नि, होइन र?
अब यस्तो हुन्छ, यो राजनीति भन्ने कुरो धेरै गाह्रो विषय हो। चुनावमा थोरै धेरै खर्च सबैको हुन्छ। अब नेपाल सरकारले नि निश्चित मापदण्ड तोकेको छ, त्यो निश्चित मापदण्डभित्र रहेर हामीले खर्च गरेका हौँ र त्यो मापदण्डभन्दा बढी हामीले पैसा पनि खर्च गरेका छैनौँ र त्यसरी जनतामा बाँड्दै पनि हिँडेका छैनौँ हामीले चुनावमा। र हामीलाई जुन नेपाल सरकारले दिएको सेवा सुविधा छ, त्यो जुन सामाजिक सेवा गर भनेर दिएको चाहिँ केही सेवा सुविधा छ, त्यो सेवा सुविधाले हामीलाई हाम्रो घर चलेको छ र त्यसरी हामी चाहिँ हामी सामाजिक सेवामा तत्पर लागिरहेका छौँ।
यो भ्रष्टाचार नियन्त्रण गर्दै सुशासन कायम गर्न पालिका तथा ओडाले गरेका पहलहरू के के छन्? अनियमितताको अवस्थालाई शून्यतामै छ भन्नुहुन्छ या कहीँ न कतै अन्जानमा अथवा अलिअलि एउटा संयन्त्रमा काम गर्ने कुरामा एउटा व्यक्तिको जिम्मा लिन नसक्ने अवस्थामा चाहिँ अलिअलि छ भन्ने स्वीकारोक्ति हुन्छ या शून्य भ्रष्टाचार नै हो भूमिका स्थान र तपाईँको वडा भन्ने चाहिँ भन्नुहुन्छ? कसरी यसलाई व्याख्या गर्नुहुन्छ, जनतालाई कसरी बुझाउनुहुन्छ?
अब भूमिका स्थानको सन्दर्भमा सबैको त मैले किन सबै जिम्मा लिन सक्दैन। कुनै कुनै ठाउँमा चाहिँ केही चाहिँ त्यस्ता हुन सक्छन् छिटफुट हिसाबमा, तर पनि त्यस्तो चाहिँ बाहिर आइसकेको छैन कुनै पनि वडाको। तर चाहिँ हाम्रो वडाको सन्दर्भमा अहिलेसम्म म लगायत सम्पूर्ण जनप्रतिनिधि कर्मचारीहरू कतैबाट पनि यो चाहिँ त्यस्तो भएको पनि छैन र मेरो कार्यकाल चाहिँ सम्म यो हुन पनि दिनेवाला छैन भन्ने मेरो चाहिँ एकदम प्रयत्नै लागिरहेको छ।
योजनाका छनौटहरू गर्दा अनि योजनाको अन्तिम भुक्तानी दिँदा त्यसको अनुगमनको पाटो, मूल्याङ्कनको पाटो के कस्ता विधिहरू अपनाएर गर्ने गर्नुभएको छ?
यो हामीलाई नेपाल सरकारको नर्म्सले दिएअनुसार जुनै पनि योजनाहरू सम्पन्न भइसकेपछि स्थानीय सरकारले चाहिँ त्यसलाई अनुगमन गरेर नगरपालिकामा पठाउने जुन कार्य विधि छ त्यो विधि चाहिँ हामी फलो गर्छौँ। योजनाहरू चाहिँ आवश्यक टोलका योजनाहरू, समाजका योजनाहरू चाहिँ हामीले चाहिँ लिएर आउँछौँ र चाहिँ त्यसलाई चाहिँ हामीलाई परिषदमा चाहिँ पास गरिसकेपछि त्यो नगरपालिकामा पठाउँछौँ। अनि योजनाहरू सम्पन्न हुँदै गर्दाखेरि सम्पन्न भइसकेपछि पनि त्यसलाई पुनः अनुगमन गरेर समितिलाई चाहिँ हामी बल्ल सिफारिस दिएर नगरपालिका पठाउने गर्छौँ र त्यसरी निकासा निकाल्ने गर्छौँ। र हाम्रो अनुगमनमा हाम्रो स्थानीय सरकारको अनुगमन हुन्छ, वडाको अनुगमन हुन्छ, नगरपालिकाको अनुगमन हुन्छ र इन्जिनियरको छुट्टै इन्जिनियर टिमको पनि अनुगमन हुने गर्छ। यसरी चाहिँ धेरै टिमबाट अनुगमन भइसकेपछि मात्रै लेखाबाट चाहिँ स्वीकृत बजेट स्वीकृत भइसकेपछि बल्ल हामीले समितिको खातामा पैसा जाने भएको हुनाले एकदमै यसमा चाहिँ त्यस्तो चाहिँ भ्रष्टाचार भएको छ जस्तो मलाई लाग्दैन। योजनाहरू चाहिँ सम्पन्न भएपछि मात्रै भुक्तानी भएको मैले पाएको छु।
मुलुकको राज्य पुनर्संरचना पश्चात तीनवटा तहका सरकार अहिले कार्यान्वयनमा छन्, सञ्चालनको अवस्थामा छन्। सङ्घीय सरकार, प्रदेश सरकार र तपाईँहरू पनि एउटा सरकारको प्रतिनिधिको रूपमा, स्थानीय सरकारको रूपमा हेर्ने गरिन्छ।
हजुर,
यो के पनि सुन्ने गरिन्छ भने काम गर्न खोज्यो विभिन्न ऐन नियम कार्यविधिहरू चाहिँ बाधक छन्, समन्वयको ठुलो खाडल छ। जस्तै एउटै सिँचाइको कुलो निर्माण गर्ने क्रममा प्रदेशले पनि समन्वय नगरी त्यहाँ बजेट छुट्याइदिएको छ, तपाईँहरू ओडाले पनि त्यहीँ बजेट हाल्नुहुन्छ अथवा पालिकाबाट पनि, यता सङ्घले पनि त्यहीँ हालिदिने अवस्था छ। अहिले पनि शक्ति र पहुँचका भरमा त्यहाँ बजेट मागेको आधारमा, आवश्यकताको आधारमा भन्दा पनि मागेको आधारमा वितरणमुखी योजनाको एउटा चाहिँ चलन पहिला जस्तो थियो, अहिले पनि त्यही किसिमले चाहिँ अगाडि बढिरहेको छ। यसले गर्दा काम गर्न अझ बढी अप्ठ्यारो भयो भन्ने तपाईँहरू जनप्रतिनिधिहरूबाट गुनासो आउने गर्छ। तपाईँलाई कस्तो लाग्छ, कतिको अप्ठ्यारो भइरहेको छ? वास्तवमा यो समन्वयको खाडल रहेको हो या कार्यक्षमताको असक्षमता अथवा जति हुनुपर्ने क्षमता हो त्यस चाहिँ जनप्रतिनिधिमा नभएका कारणले चाहिँ विकासमा समस्या परेको के पाउनु भएको छ?
यसलाई मैले यसरी लिने गरेको छु। अब कतिपय धेरै योजनाहरू हामी सङ्घ प्रदेशलाई सिफारिस, वडाले नै सिफारिस गरेर आएका योजना पनि धेरै छन् र कतिपय यस्तो मैले देखेको छु भनसुनको आधारमा छिटफुट योजना पनि नपरेका होइनन्, परेका छन्। तर यो अत्यन्तै गलत हो जस्तो मलाई लाग्दछ। जुन एउटा सरकारको नीति नियमभन्दा बाहिर गएर व्यक्तिगत रूपमा चाहिँ त्यसरी हालेका योजनाहरू तिनी सामाजिक पनि देखिँदैनन् र त्यो सोही ठाउँमा पनि राज्यले लगानी गरेको, उपयुक्त ठाउँमा लगानी गरेको देखिँदैन। त्यसकारण यो त्यति उपयुक्त मैले ठानेको छैन र अन्यत्र हामीहरूले चाहिँ सङ्घ प्रदेशमा चाहिँ हामीले सिफारिस गरेका योजनाहरू समाजबाटै चाहिँ समस्या भएका ठाउँमा मात्र हालेका छौँ र ती योजनाहरू सम्पन्न भएका छन् र त्यस्ता चाहिँ व्यक्तिले भनसुनका भरमा आएका योजनाहरू कोही चाहिँ नभएको नि हुनसक्छ र चाहिँ त्यत्तिकै पैसाहरू चाहिँ फ्रिज जाने अवस्था पनि रहेको छ। भर्सक अबको दिनहरूमा नेपाल सरकारले त्यो नीतिलाई त्यसरी चाहिँ योजनाहरू बाँडफाँड गर्ने चाहिँ नीति हटाओस् र स्थानीय सरकारको र चाहिँ जुन वडा सरकार र हाम्रो नगरपालिका हाम्रो स्थानीय सरकारले चाहिँ पठाएका योजनाहरूमा चाहिँ प्राथमिकता दिनेछ र जनतालाई आवश्यक जुन ठाउँमा विकास चाहिएको छ त्यो ठाउँमा मात्रै चाहिँ नेपाल सरकारको बजेट विनियोजन हुनेछ भन्ने हामीले आशा राखेका छौँ र सही ठाउँमा र सही सदुपयोग गऱ्यौँ भने मात्र हाम्रो विकास हुन सक्छ, नत्र यहाँ कि व्यक्तिको भरमा बजेट बाँडियो भने त्यो विकास हुन सक्दैन, एकल व्यक्तिको मात्रै विकास हुन्छ जस्तो मैले ठानेको छु।
आदरणीय श्रोताहरू, तपाईँ यति बेला कार्यक्रम नमस्ते भूमिका स्थान सुन्दै हुनुहुन्छ। आजको कार्यक्रममा हामीले अतिथिको रूपमा भूमिकास्थान 5 का वडा अध्यक्ष एवं भूमिकास्थान नगरपालिकाको सामाजिक विकास समितिका संयोजक जयगोपाल श्रेष्ठसँग संवाद गरिरहेका छौँ र यो कार्यक्रमलाई यति बेला अर्घाखाँचीका चारवटा रेडियोबाट एकैसाथ प्रसारण गरिरहेका छौँ। तपाईँ सुन्दै हुनुहुन्छ भने यो कार्यक्रमलाई सँगसँगै म कार्यक्रम प्रस्तुता गोपाल प्रसाद भट्टराईको फेसबुक पेजबाट पनि लाइभ गरिरहेका छौँ। तपाईँलाई कुनै प्रश्न जिज्ञासा जागेको छ भने कमेन्ट गर्न सक्नुहुन्छ। यो जानकारीसँगै म फेरि विषयवस्तुलाई उठान गर्न गइरहेको छु। यो नागरिक तहबाट तपाईँहरूमाथि आक्षेप लगाउने अथवा नागरिकहरू असन्तुष्ट हुने, गरेनन्, भएन, हुँदै भएन, केही पनि दिएनन्, एकलौटी गरे, यस्तो खालको आभासहरू आइरहने जनताबाट। तपाईँहरूले फेरि होइन, हामी त अहोरात्र खट्यौँ, असीमित खट्यौँ, धेरै गरेका छौँ, गरे जस्तो लाग्ने। यो विकास भन्ने चिज के रहेछ र तपाईँको ओडामा तपाईँ आइसकेपछि गरेका मुख्य मुख्य विकासका कामहरू केलाई मान्नुभएको छ, के के गर्नुभएको छ, अलिकति बताइदिनुहोस्।
यसमा मलाई यस्तो लाग्यो सर, यो 100मा 100 नै सन्तुष्ट गराउन गाह्रो हुँदो रहेछ। हामीले राम्रै काम गर्दै जाँदा पनि यो 100मा 100 चाहिँ सबैलाई सन्तुष्टि गराउन गाह्रो हुँदो रहेछ। तर हाम्रो वडाको विषय सन्दर्भमा जोड्ने हो भने करिब करिब 90% मान्छेले नेपाल सरकारको सेवा सुविधा प्राप्त गरेका छन् जस्तो मैले महसुस गरेको छु। कुनै न कुनै माध्यमबाट, चाहे त्यो तालिमको माध्यमबाट होस्, चाहे कुनै न कुनै विकासको माध्यमबाट भूमिकास्थान वडा नम्बर 5 असुरकोटको जनताले कुनै न कुनै माध्यमबाट विकास पाएको छ जस्तो मैले ठानेको छु। र हामी पूर्व का जुन 74 देखि 79 सम्मका जनप्रतिनिधि साथीहरूले पनि गाउँको विकास गाउँमै रहेर गर्नुभएको हो र उहाँहरूले गरेका कतिपय अधुरा योजना पनि हामीले अहिले सम्पन्न गरेका छौँ। तर विकास भन्ने कुरो अहिले कुनै योजना हामीले गर्दै जान्छौँ, फेरि अब 84 पछि अर्को जनप्रतिनिधिले पनि त्यसलाई पुरा गर्नुपर्ने दायित्व हुन्छ विकास निर्माण। त्यो यो विकास निर्माण भन्ने कुरो मैले मात्रै गर्छु भनेर हुँदो रहेनछ, यो सबै मिलेर मात्र विकास गर्न सक्यौँ भने मात्र। त्यही भएर हामीले पूर्व जनप्रतिनिधिहरूको कुनै योजनाहरू पनि हामीले छोडेनौँ, तिनी सबै पूर्ण रूपमा चाहिँ समर्थन गर्दै हामी यहाँसम्म अहिले असुरकोटलाई सफल पार्न सकेका हौँ। मलाई लाग्छ भूमिका स्थानको 10वटा वडामध्ये असुरकोट एउटा नमुना वडा पनि हो। हरेक समयमा चाहिँ समयमा रकम विनियोजन गर्छ, योजना विनियोजन गर्छ र समयमै फर्सोट गरेर गरेका पनि छौँ। हामीले चैतभरमा हामीले योजना फर्सोट गरेर सकिसकेका छौँ। त्यसकारण यो वर्षको हामी हरेक वर्ष हामी चैतमा लग्न सक्छौँ।
यो वर्षको
त्यसो भएको हुनाले हामी यो विकास निर्माणमा भूमिकास्थान वडा नम्बर 5 असुरकोट धेरै फड्को मारेको मैले महसुस गरेको छु। जनताले नै त्यो कुरो महसुस गर्नुभएको छ। लाग्छ म आइसकेपछि पनि धेरै विकास निर्माणका कामहरू भएका छन्। कम्तीमा किसानको लागि हामी कृषि प्रधान देश भएको हुनाले हामीले कृषिलाई चाहिँ महत्त्व दिनुपर्छ भन्ने हेतुले हामीले करिब करिब हाम्रा छापे खोला र झिम्रो खोला लगायतका फाँटहरूमा चाहिँ करिब करिब 10 किलोमिटर पक्की कुलाहरू चाहिँ बनाएर किसानले अहिले धेरै राहत पाउनुभएको छ, सिँचाइमा धेरै सजिलो भएको छ। अब हामीलाई करिब करिब हाम्रा सिँचाइ क्षेत्रमा करिब करिब 2 किलोमिटर कुलाहरू चाहिँ अब यो वर्ष लगायत आउने वर्षहरूमा सम्पन्न गऱ्यौँ भने हाम्रा सम्पूर्ण कुलाहरू चाहिँ सकिन्छन् र त्यसरी किसानलाई हामीले राहत दिएका छौँ। अनि हाम्रो चाहिँ क्षेत्रमा भकारा सुधारका कार्यक्रमहरू पनि भइरहेका छन्। ल खोर सुधारका कार्यक्रमहरू पनि धेरै ल किसानहरूलाई चाहिँ बाख्राको खोरहरू हामीले दिइरहेका छौँ। ल हामीले बोकाहरू, उन्नत जातका बोकाहरू पनि चाहिँ किसानहरूलाई बाँड्यौँ र उन्नत जातका पाठीहरू पनि धेरै 100-150वटा पाठीहरू पनि हामीले किसान, गरिब किसानहरूलाई, एकल महिलाहरूलाई अनि चाहिँ अपाङ्ग परिवारहरूलाई त्यसरी हामीले बाँड्ने व्यवस्था गऱ्यौँ। र अनि चाहिँ यिनी जुन हाम्रा चाहिँ कृषिका चाहिँ हाम्रा फर्महरू छन् तिनीहरूलाई चाहिँ पनि हामीले सहयोग गरिरहेका छौँ। चापकटरहरू भए अनि किसानलाई मिनी टिलरका कुरा छन्। मिनी टिलर हामीले प्रायः जसो एउटा टोलमा चाहिँ हामीले 4वटा 5वटाका दरले हामीले मिनी टिलर पुर्याइसकेका छौँ टोल टोलमा। हामीले राजनीतिक रूपमा भन्दा पनि टोलको हिसाबले हाम्रो आफ्नो व्यक्तिभन्दा पनि किसानको को किसान छ, कसको चाहिँ खेतीपाती बढी छ, अनि त्यस्तो किसानहरू छानेर चाहिँ हामीले चाहिँ एउटा टोलमा 4-5वटा चाहिँ मिनी टिलर पुर्याइसकेका छौँ। त्यसै गरी साना कुटानी पिसानीको लागि किसानलाई साना मिलहरू पनि प्रदान गरेका छौँ। त्यसै गरी विभिन्न ठाउँमा आरसिसी ट्याङ्कीहरू पनि बनाएका छौँ जनताको लागि पानी खान पिउने शुद्ध पानीको निम्ति आरसिसी ट्याङ्कीहरू निर्माण गरेका छौँ हामीले। र त्यसै गरी विभिन्न ठाउँहरूमा ठाउँ ठाउँमा प्रतीक्षालयहरू पनि निर्माण गरेका छौँ। त्यसै गरी रिचार्ज पोखरीहरू, यो हामीले चाहिँ हामी पहाडमा बस्ने भएको हुनाले ठाउँ ठाउँमा पोखरीहरू पनि हामीले बनाइरहेका छौँ। र अर्को कुरो, यो प्रधानमन्त्री रोजगार कार्यक्रमबाट हामीले 152 मिटर बाटो पनि हामी ढलान गरिसकेका छौँ। हाम्रा लोकल बाटाहरू, भित्री बाटाहरू ढलान गरेका छौँ र 700 मिटर पक्की सिँढीहरू पनि हामी बाटाहरू तयार गरिसकेका छौँ। र हाम्रो असुरकोटको सन्दर्भमा धेरै यस्ता शाखा बाटाहरू, साना गोरेटाहरूमा चाहिँ हामीले पक्की सिँढीहरू निर्माण गरेका छौँ। अब 2-3वटा बाटा बाहेक हामी सम्पूर्ण चाहिँ हामी बनाइसकेका छौँ। त्यसै गरी यो व्यावसायिक आरन सुधारलाई चाहिँ हामीले जोड दिएका छौँ। हामीले चाहिँ 10वटा घरधुरीहरूलाई एकै ठाउँमा राखेर, पहिला चाहिँ अत्यन्तै दुःख पाउनुभएको थियो, यी 10वटा घरधुरीहरूलाई चाहिँ हामी एकै ठाउँ राखेर पूर्व जनप्रतिनिधि र हाम्रो सल्लाह अनुसारले यसरी गरौँ भनेर हामीले चाहिँ 10वटा आरनलाई चाहिँ एकै ठाउँ बनाएर एउटै छाप्रो मुनि एउटै छाप्रो मुनि हामीले चाहिँ निर्माण गरेर बनाइदिएर चाहिँ उहाँहरूले अहिले व्यावसायिक रूपमै चाहिँ आरन सुधार गर्नुभएको छ। उहाँहरूको चाहिँ अहिले ठुलो आम्दानी भएको छ दलितहरूलाई चाहिँ उहाँहरू त्यो आरन सुधारबाट उहाँहरूको चाहिँ सामानहरू, हँसियाहरू, दाबुहरू भयो, अनि ठुल्ठुलो खुर्पाहरू भयो लगायतका सम्पूर्ण त्यहाँ बन्ने हरेक चिजहरू चाहिँ दाङ, प्युठान, अर्घाखाँची, गुल्मी लगायतका धेरै अन्यत्र अन्यत्र ठाउँहरूमा पनि उहाँहरूको सामानहरू जाने गरेको छ र उहाँहरूलाई चाहिँ धेरै अहिले ठुलो आम्दानी पनि हामीले पाएका छौँ। अनि चाहिँ हामीले चाहिँ पौवा चाहिँ हाम्रो एउटा केन्द्रबिन्दुमा भनेर मान्ने गर्छौँ असुरकोटको। त्यो क्षेत्रलाई हामीले अत्यन्तै त्यो चाहिँ ठाउँ नमिलेको हुनाले अत्यन्तै गाह्रो थियो। हामीले चाहिँ एउटा कार्यक्रम गर्ने पनि एउटा व्यवस्था थिएन, ठाउँ थिएन, फिल्ड थिएन। त्यसकारण पनि हामीले पौवामा हामीले तारबार गेट, मन्दिर, पोखरी बनाएर हामीले त्यसलाई अत्यन्तै सुन्दर बनाएका छौँ। त्यो पनि हामीले अहिले कार्यक्रम गर्नलाई अत्यन्तै सहज भएको छ हरेक कुरामा। त्यसै गरी हामीले एक घर एक घैँटा पनि अहिले सम्पन्न गरेका छौँ सबै। यो चाहिँ यो योजना भनेको तपाईँको फिनेडाको लगभग 54-55 सालदेखि चाहिँ सुरु भएको योजना हो। अहिले हामीले लगभग लगभग एक घर एक घैँटा हामी सम्पन्न गरेका छौँ। त्यसै गरी अहिले बाटाघाटाका कुरा गर्नुहुन्छ भने सडकका कुरामा धेरै प्रत्येक जनताले पहुँच पुगिसकेको छ। प्रत्येक घरका आँगनमा चाहिँ हामी बाटो पुर्याएका छौँ। कुनै अहिले हाम्रो मेन रोडको कुरा गर्ने हो भने अर्घाखाँची प्युठान जोड्ने मेन रोडको कुरो चाहिँ हामी चौरासीसम्ममा जोगिटारीसम्म नै पिच गर्ने भनेर टेन्डर भइसकेको छ। हामी चौरासी भित्रैमा हामीले कालोपत्र गरेर सक्ने हाम्रो लक्ष्य छ। त्यसै गरी हाम्रा रिङ रोडका बाटाहरू छन्। रिङ रोडका बाटाहरूमा नि हामी अलिकति पिच गरिसकेका छौँ। अरू र रहेका बाटाहरू होम पाइप हाल्ने, नाली बनाउने प्रक्रिया अहिले पनि द्रुत गतिमा चलिरहेको छ र अरू अन्य शाखा बाटाहरू पनि स्तरोन्नति भएका छन्, धेरै राम्रो भएको छ बाटाहरू। त्यसै गरी हामीले चुनढुङ्गा मन्दिर निर्माण गरेका छौँ, जहाँ त्यो त अत्यन्तै अप्ठ्यारो ठाउँ थियो र त्यहाँ मानिसहरूलाई एक्लो दोक्लो हिँड्न पनि अत्यन्तै गाह्रो हुने ठाउँमा चाहिँ हामीले अहिले मन्दिर बनाएका छौँ। त्यहाँ चाहिँ अहिले अत्यन्तै सहज भएको छ। स्कुल हिँड्ने विद्यार्थीहरू, रातिमा हिँड्ने मान्छेहरूलाई पनि हरेक कुरो त्यो चाहिँ एउटा विश्राम स्थलको रूपमा चाहिँ बनेको छ। त्यसरी चाहिँ हामीले बनाएका छौँ। खेलाडीहरूको लागि पनि हामीले समाधान हरेक क्षेत्रमा गरेका छौँ। खेलाडीहरूलाई चाहिँ फिल्डहरू ठाउँ ठाउँमा बनिदिएका छौँ। हामीले हुलाकामा फिल्ड निर्माण गरिसकेका छौँ र अब चौतारामा यो वर्ष फिल्ड निर्माण गर्ने तयारीमा छौँ हामी। यसै गरी खेलाडीहरूलाई चाहिँ हामीले ठाउँ ठाउँमा फिल्डहरू पनि तयार गर्दैछौँ। अनि खोप केन्द्रहरू पनि हामीले अहिले हुलाकामा बुदुनमारामा चाहिँ बनाउँदैछौँ र अहिलेको यो अब आउने बजेटबाट त्यसलाई विनियोजन गरेर सम्पन्न गर्नेतिर पनि हामी खोप केन्द्रहरू लाग्दैछौँ। त्यसो भएको हुनाले अनि हरेक खानेपानीका कुराहरू प्रत्येक जनताको घर घरमा हामीले एक घर एक धाराका हिसाब किताबले हाम्रो खानेपानी पुगेको छ। हाम्रो ग्रेभिटी लाइनको पानी र हाम्रो चाहिँ लिफ्टिङ खानेपानी मिसाएर हामीले चाहिँ प्रत्येक जनताको घर घरमा धाराहरू चाहिँ जोडिएको छ। त्यसै गरी विद्यार्थीहरूका निम्ति अतिरिक्त क्रियाकलाप पनि हामीले बेला बेलामा गराउने गरेका छौँ। यो वर्ष पनि छ, यो वर्ष नि बजेट भएको हुनाले केही समयभित्रै हामीले चाहिँ हाम्रा असुरकोटमा रहेका 4वटा विद्यालयलाई कुनै न कुनै माध्यमबाट वक्तित्व कला होस्, हाजिर जवाब होस्, अतिरिक्त लगायत खेलबाट हामी अतिरिक्त क्रियाकलाप गराउने हामीले तुरुन्तै गराउने हाम्रोसँग बजेट छ, यो पनि गराउँछौँ। र विद्यालयमा चाहिँ नभएको ठाउँहरूमा विद्यालयमा पूर्वाधार पनि हामी बनाइरहेको छ। जनप्रियमा भयो, बाल शिक्षा आविमा भयो, हामीले ती पूर्वाधारहरू बनाएका छौँ। र जनप्रिय चाहिँ अलिकति अधुरो अपुरो छ योजना, त्यो फेरि प्रदेश सरकारसँग अहिले माग गरेका छौँ र यो वर्ष हामी 84सम्ममा सक्ने गरी हामी त्यो योजना सम्पन्न गर्नतिर लागिरहेका छौँ। त्यसै गरी ज्येष्ठ नागरिक, एकल महिला, दलित, जनजाति लगायतका हरेक जात जातिहरूलाई पनि हामीले सम्बोधन गरिरहेका छौँ। अहिले पनि हाम्रो भूमिका स्थान वडा नम्बर 5 मा हिजोदेखि हाम्रो अचारको तालिम र कृषि सम्बन्धीका धेरै विषयमा चाहिँ यो तालिम सञ्चालन भइरहेको छ। हामी अचारको निम्ति पनि हाम्रा दिदीबहिनीहरूले काम गरिराख्नु भएको छ र केही अगाडि हामीले दलितहरूको निम्ति एउटा उत्थान कार्यक्रम भनेर जनजाति दलितहरूलाई जनचेतनामूलक कार्यक्रम भनेर एउटा चाहिँ कार्यक्रम त्यो पनि सम्पन्न गरेका छौँ। जनजातिमूलक कार्यक्रम त्यो पनि सम्पन्न गरेका छौँ। यसै गरी चाहिँ किसानहरूलाई चाहिँ अब भर्खरै भर्खरै मिनी टिलर पनि हामीले दिइसकेका छौँ र अब केही बाँकी रहेका योजनाहरू सम्पूर्ण साथीभाइ सबै मिलेर हामीले चाहिँ फेरि रहेका योजनाहरू फेरि अर्को वर्षको लागि बजेट छुट्याउने तयारीमा हामी छलफलमा अब जुटिरहेका छौँ।
तपाईँले यति लामो फेहरिस्त विकासका कुराहरू सुनाइरहँदा विकासले गाउँ भरिने, मान्छेहरू फेरि खाली हुने यो अवस्था चाहिँ विकराल समस्याको रूपमा आइरहेको छ नेपालको परिदृश्यमा पछिल्लो समय।
हजुर,
तपाईँको ओडामा यो अवस्था कस्तो छ? गइसकेकाहरूलाई फर्काउने अभियान चलेको छ कि छैन, अथवा बसाइसराईको अवस्था कस्तो छ र रोजगार कृषिमा क्षेत्रमा भौतिक विकासमा जसरी चाहिँ काम गर्नुभएको छ, सँगसँगै बजारीकरणको क्षेत्रमा काम भएका छन् कि छैनन्? तपाईँहरूले यति धेरै विकासका कामहरू गरिरहँदाखेरि मानिसको जीवनमा आएको परिवर्तन कस्तो पाउनुभएको छ?
मैले हाम्रो 5 नम्बर वडाको सन्दर्भमा सरले अत्यन्तै गहन प्रश्न चाहिँ उठाउनु भएको छ। मलाई लाग्छ यो समाज यस्तो भइदिएको छ, हामीले विकास निर्माणमा फर्को मार्दै जाने, सडकहरू कालो पत्र गरेर सिद्धाउँदै जाने, स्वास्थ्य, खानेपानी लगायत शिक्षा लगायतका हरेक कुरामा पहुँच पुर्याउँदै जाने, यति गर्दा गर्दै पनि हाम्रा बसाइसराई नभएका होइनन्। तर मलाई लाग्छ हाम्रो भूमिका स्थान वडा नम्बर 5 मा बसाइसराई अत्यन्तै कम छ जस्तो लाग्छ।
अन्य वडाको तुलनामा असुरकोटमा कमी छ।
बाहिर अन्य वडाको तुलनामा बाहिर जाने अत्यन्तै कम छ, कम बसाइसराई गरेर जानुभएको छ र फेरि बाहिरबाट पनि आउने उत्तिकै हाम्रो वडामा प्रवेश गरेर आउनुभएको पनि छ। प्युठान
गाउँ फर्का अभियान पनि चलेको छ
भन्नाले जस्तै प्युठानको क्षेत्रबाट पनि हाम्रो क्षेत्रमा फेरि त्यहाँ बसाइसराई गरेर हाम्रोमा पनि आउने त्यो प्रचलन छ।
भनेको ओडाबाट गएकाहरू भन्दा पनि अन्य ठाउँबाट नयाँ मान्छेहरू त्यहाँ असुरकोटलाई रोजाइको थलो बनाएर आउनेहरू छन्।
अन्य ठाउँबाट फेरि नयाँ मान्छेहरू भित्रिनु भएको। अहिले अब तपाईँको ऐरावती 1 को लगायत अन्यत्र अन्यत्र क्षेत्रको मान्छेहरू फेरि हाम्रो वडामा फेरि अहिले चाहिँ बसाइसराई गरेर धेरै मान्छे आउनुभएको छ। कोही प्युठानबाट धेरै आउनुभएको र हाम्रो पनि नगएको होइन, बाहिर जानुभएको छ, तर बसाइसराई त्यति धेरै जानुभएको छैन, हाम्रो अरू तुलनामा अत्यन्तै कम छ। तर विद्यार्थी पढाउने हिसाबले बजार झर्ने क्रम त छ, केही बढेको छ, तर चाहिँ बसाइसराई नै गरेर गएको अवस्था छैन। तर चाहिँ मैले उहाँहरूलाई के भन्न चाहन्छु भने हामीले हरेक कुरामा पहुँच पुर्याउँदै गर्दा, शिक्षामा गुणस्तर ल्याउँदै गर्दा हरेक कुरामा चाहिँ अब हामी गाउँ फर्किन पर्छ। हामीले हाम्रो जन्मभूमि, हाम्रो माटो भुल्नु हुँदैन। हिजो बिहान हाम्रा अग्रज साथीहरूलाई पनि हामीले हेरेका छौँ र हरेक साथीहरू यिनी हाम्रा चाहिँ सामुदायिक विद्यालयमा पढेर अहिले डाक्टर, इन्जिनियर, प्रोफेसर लगायतका धेरै कर्मचारी साथीहरू ठुल्ठुलो पोस्टमा हुनुहुन्छ यिनी सामुदायिक विद्यालयका। आज चाहिँ अन्यत्र बाहिर गएर पढेका विद्यार्थीहरूको हेऱ्यौँ भने अहिलेसम्म कुनै त्यस्तो ठुलो प्रगति देखेका छैनौँ। त्यसकारण हाम्रा सामुदायिक विद्यालयमा पढेका साथीहरू लगायत स्वयं म पनि सामुदायिक विद्यालयमै पढेको विद्यार्थी हुँ। आज सामाजिक सेवामा म लागिरहेको छु र अहिले यहाँको वडाध्यक्ष पनि भएको छु। मलाई लाग्छ हाम्रा शिक्षा गुणस्तर चाहिँ छन्, त्यति नराम्रो होइन, तर चाहिँ हाम्रो यो एउटा त्यस्तो फेसन भइदियो जो बाहिर जाने प्रक्रिया, जुन श्रीमानहरू विदेश जानुहुन्छ अनि चाहिँ श्रीमती तुरुन्तै चाहिँ बजार जानुपर्ने, त्यो एउटा फेसन भइदिएको हुनाले बाहिर झरे जस्तो मलाई लाग्छ। तर त्यस्तो हो भने तपाईँहरू तुरुन्त आफ्नो गाउँ फर्कनुपर्छ, आफ्नो जन्मभूमि आफ्नो माटोलाई माया गर्न सिकौँ र हामी गाउँ फर्कौँ। म मेरा साथीहरूलाई के विदेशमा गइरहेका साथीहरूलाई म के भन्न चाहन्छु भने धन सम्पत्ति मात्रै ठुलो कुरो रहेनछ, हामीले हाम्रो समाजमा पनि केही गर्न सिकौँ। हामी जन्मेका हौँ भने हाम्रो समाजको निम्ति केही गर्न जन्मेका हौँ, हाम्रो आफ्नो व्यक्तिगत स्वार्थको निम्ति हामी जन्मनु हुँदैन। हामी चाहिँ आज छौँ, यही समाजको निम्ति छौँ र हामी समाजले नै हामीलाई यो ठाउँमा चिनायो भने यो समाजको निम्ति नै हामीले केही then दिनुपर्छ जस्तो लाग्छ मलाई। लाग्छ, मलाई यहाँ सम्झना छ, मैले धेरै पुस्तकहरूमा पनि मैले अध्ययन गर्दा मैले भेटाएको छु, गौतम बुद्धका धेरै कहानीहरू छन्। गौतम बुद्ध पनि राजाको छोरो हुनुहुन्थ्यो, सम्पन्नशाली हुनुहुन्थ्यो, तर उहाँ पनि एउटा चाहिँ शान्तिको निम्ति चाहिँ आफ्नो दरबार छोडेर बाहिर निस्केको कुरा छ। त्यसकारण तपाईँहरू पनि अब शान्ति खोज्नलाई तपाईँहरू धेरै टाढा टाढा जानुभयो, धन सम्पत्ति नै कमाउनु भयो, प्रशस्त पनि घर, ठुल्ठुला घरहरू पनि आलिसान महल पनि बनाउनु भयो होला साथीहरूले, तर चाहिँ मलाई चाहिँ तपाईँहरू चाहिँ सन्तोष हुनुहुन्छ जस्तो मलाई लाग्दैन। मलाई लाग्छ धन र सम्पत्तिले मान्छेलाई चयन हुँदो रहेनछ, तर जब मानसिक तनाव हुन्छ त्यो मान्छेलाई जिन्दगीमा कहिले पनि सफल हुन सक्दैन। त्यो धन र सम्पत्तिले मात्र मान्छे सफल हुन सक्दैन। त्यसकारण जो हाम्रो बुटोल, काठमाडौँ, पोखरा लगायतका अन्यत्र विदेशमा पनि गएर बस्ने मेरा तमाम मेरा साथीहरूलाई मैले यही भन्न चाहन्छु, फर्कौँ, एकचोटि गाउँ फर्कौँ, आफ्नो माटोमा फर्कौँ, आफ्नो जन्मभूमिमा फर्कौँ। त्यसपछि हामीले गरेका विकास निर्माणमा मिलेर साझेदारी गरौँ। हाम्रो गाउँ हाम्रो ठाउँलाई चाहिँ कसरी नमूना गराउन सकिन्छ त्यसलाई पनि हामीले हेरौँ। यहाँहरूको ठुलो खाँचो छ, गाउँमा ठुलो खाँचो छ र मैले बुझेको छु हाम्रो साधारण गरिब चाहिँ एउटा सामान्य खाटमा सुत्छ, गुन्द्रीमा सुत्छ, ऊ चाहिँ आनन्दले निदाउँछ। तपाईँहरू चाहिँ बजारमा हुनुहोला, विदेशमा हुनुहोला, ठुल्ठुलो घरमा बस्नुभएको होला, लाखौँको चाहिँ खाटमा सुत्नुभएको होला, तर तपाईँहरूको निद्रा छैन, चयन छैन। त्यसकारण तपाईँहरूलाई मातृभूमिले पर्खेको छ, यो माटोले पर्खेको छ, असुरकोटका जनताले पर्खेका छन्। तपाईँहरू बुद्धिजीवी साथीहरू चाहिँ पुनः चाहिँ यो वडामा फर्किनुपर्छ। तपाईँहरूको यहाँका चाहिँ हरेक डाँडा काँडाहरू भए, छापे खोला, झिम्रो खोला, बस्यौँ भने स्वर्ग छ।
सबै मिलेर बस्यौँ भने गाउँ स्वर्ग छ,
हाम्रो ठाउँ हावापानी पनि उत्तिकै राम्रो छ र यहाँका समाज पनि उत्तिकै राम्रो छ र यहाँका जनताहरू पनि अत्यन्तै बुझाकारीहरू छन्। र त्यसकारण मैले यहाँहरूलाई त्यही गाउँ फर्क अभियानमा साथीहरू, सम्पूर्ण साथीहरूले कमसेकम एकचोटि गाउँ त फर्केर आउनुहोस्, हाम्रो गाउँलाई कस्तो बनाउँ भने एउटा चाहिँ विमर्श गरौँ, सबै मिलेर हाम्रो समाज बनाउँ। र तपाईँहरूलाई हरेक कुराले पर्खिरहेको छ, तपाईँहरूलाई छापे खोलाले पर्खेको छ, झिम्रो खोलाले पर्खेको छ, हाम्रो चाहिँ झिम्रोका छहराहरू छन्। हामी तपाईँहरू चाहिँ एउटा चाहिँ बजारको स्विमिङ पुलमा चाहिँ रमाउनु भएको छ। तपाईँको त प्राकृतिक स्विमिङ पुल त हामीसँगै छन्। तपाईँको बजारका स्विमिङ पुलभन्दा अत्यन्तै राम्रा स्विमिङ पुल हाम्रो बाङ्गेरह छ, कति ठुल्ठुला बाङ्गेरहहरू छन् हामीसँग त छ नि। हामी नेचुरल चिजसँग हामी हुँदाहुँदै पनि हामी चाहिँ प्राकृतिक भइरहेका छौँ। त्यसकारण सम्पूर्ण साथीभाइहरूलाई म चाहिँ यही भन्न चाहन्छु, यो रेडियोबाट मैले यहाँहरूलाई यही भन्न चाहन्छु, देश तथा विदेशमा रहने सम्पूर्ण साथीहरूलाई चाहिँ फर्किन आह्वान गर्न चाहन्छु।
हुन्छ। तपाईँको सन्देश सुनिसकेपछि पक्कै पनि अब पुनर्विचार गर्नुहुन्छ होला। हामी सकारात्मक सोचौँ, आशावादी रहौँ।
धन्यवाद।
यो हामी कार्यक्रमको अन्तिममा पनि छौँ, अब छोटो छोटोमा आफ्ना जवाफहरू दिनुहोला। धेरै क्षेत्रबाट तपाईँहरू प्रतिनिधित्व गर्दै यो सामाजिक सेवामा, जनसेवामा जुट्नु भएको छ। जनप्रतिनिधिहरू विभिन्न विचार, विभिन्न रङ, विभिन्न आस्था, विभिन्न भूगोल क्षेत्रबाट आउनुभएको छ। कर्मचारीहरू पनि विभिन्न क्षेत्रबाट जुटेर भूमिका स्थानमा सेवा प्रवाहमा खट्नु भएको छ। तपाईँहरूको बिचमा समन्वयको कस्तो खालको अवस्था छ? समन्वयको अवस्था कस्तो छ? काम गर्न कति सजिलो छ तपाईँहरूको टिममा? अनि सक्षमताको हिसाबले कतिको तपाईँहरू सबै सक्षम हुनुहुन्छ जस्तो तपाईँलाई लाग्छ, अथवा तपाईँहरूलाई सक्षम बनाउन कसले के गर्नुपर्छ जस्तो लाग्छ? के छ यो बारेमा बताइदिनुहोस्।
मलाई यस्तो लाग्छ, हाम्रो भूमिका स्थानको सन्दर्भमा सबै जनप्रतिनिधिहरू कुशल हुनुहुन्छ।
अहिलेसम्म यो 4 वर्षको मेरो बसाइ, भूमिका स्थान नगरपालिकाको मेरो बसाइमा कुनै पनि राजनीतिक रूपमा मतभेद छैन। कुनै पनि योजनामा हामी छलफल गरेर अगाडि बढेका छौँ र राजनीतिक रूपमा कसैको दबावमा अहिलेसम्म योजना चाहिँ विनियोजन भएका छैनन् र राजनीतिक रूपमा मतभेद भएर कार्यपालिका चाहिँ विकास निर्माणको लागि काम गर्न नसकेर बन्द भएको अवस्था पनि छैन। त्यसो भएको हुनाले हामी सबै जुन दलबाट जो जताबाट आए पनि हामी चाहिँ भूमिका स्थानको चाहिँ विकासको निम्ति सबै वडाका जनप्रतिनिधिहरू लाग्नुभएको छ। यो नै यहाँको चाहिँ एकदमै राम्रो पक्ष हो जस्तो मलाई लाग्छ। र कर्मचारीहरू पनि अत्यन्तै राम्रा हुनुहुन्छ, हरेक कुरा चाहिँ सुझबुझका साथ अगाडि बढ्नुहुन्छ, विकास निर्माणमा छलफलमा लाग्नुहुन्छ र चाहिँ नबुझेको कुराहरू हामीलाई सोध्नुहुन्छ, बुझेको कुराहरू चाहिँ हामीलाई पनि भन्नुहुन्छ। त्यसो भएको हुनाले हामी सानो र ठुलो भन्दा पनि विकास निर्माणमा योजनामा छलफल गर्ने कुरामा चाहिँ सबै जानेको कुराहरू सिकाउने र नजानेको कुराहरू सिक्ने कुरामा हामी लाग्छौँ र हामी जनप्रतिनिधिहरू र कर्मचारी बिचको चाहिँ जुन समन्वयकारी भूमिका छ, यो भूमिका स्थानको सबैभन्दा ठुलो महत्त्वपूर्ण भूमिका नै यही हो जस्तो मलाई लाग्दछ।
भनेपछि अहिलेसम्म त्यस्तो कुनै दरारको अवस्था छैन, सबै किसिमले सबैसँग सबै तहसँग समन्वय भएर कामहरू भइरहेका छन्।
छैन, यो सबैसँग हाम्रो समन्वय हुन्छ। म एउटा सामाजिक विकास समितिको संयोजकको हैसियतले मैले मेरो फाँटमा मात्र बढी हेर्नु पर्थ्यो, तर पनि मैले हरेक क्षेत्रमा सबै साथीहरूले चाहिँ सबै कमिटीका साथीहरूले बोलाउनुहुन्छ, हामी बस्छौँ, छलफल गर्छौँ र मैले सामाजिक विकासको विषयमा पनि सबै साथीहरूलाई राखेर छलफल गर्छौँ र हामीले चाहिँ अहिले शिक्षाका कुराहरूमा धेरै शिक्षा प्रणालीमा चाहिँ फरक पारेका छौँ। धेरै चाहिँ अत्यन्तै हाम्रो भूमिका स्थानको शिक्षा प्रणाली अर्घाखाँचीकै नमुना हो जस्तो मलाई लाग्दछ।
यो सामाजिक विकास समिति निकै नै महत्त्वपूर्ण समिति हो, जसमा शिक्षा, स्वास्थ्य, ज्येष्ठ नागरिक, महिला, बालबालिका, खेलकुद सबै क्षेत्र पर्दो रहेछ।
हजुर हजुर,
के के सुधारहरू गर्नुभएको छ तपाईँ आइसकेपछि?
हामीले शिक्षामा धेरै चाहिँ सुधार गरेका छौँ। विद्यालयहरूमा चाहिँ पूर्वाधारका कुराहरूदेखि ल्याएर शिक्षामा चाहिँ अहिले धेरै शिक्षा प्रणालीका कुराहरू, यो परीक्षा प्रणालीका कुराहरू पनि छन्। यसमा चाहिँ हामीले एकदमै निष्पक्ष भूमिका स्थानमा अहिलेसम्म त्यस्तो हुन दिएका छैनौँ। हामीले जो परीक्षामा जो फेयर हुन्छ, जो आउँछ त्यसैलाई मात्रै हामीले गराउनेका छौँ। हामीले त्यस्तो छैन। हाम्रो परीक्षा प्रणाली पनि अत्यन्तै बैङ्किङ सिस्टमबाट अगाडि बढेको छ र हाम्रो यथार्थ हुन्छ। यहाँ कसैको पनि भनसुन लाग्दैन, मेरो पनि लाग्दैन, मेयर साहबको पनि लाग्दैन, उपमेयर साहबको पनि लाग्दैन, कार्यकारी हाकिमको पनि लाग्दैन। यहाँ जो चाहिँ फेयर भएर आउनुहुन्छ त्यसैले चाहिँ यहाँ चाहिँ उपयुक्त चाहिँ ठानिन्छ। यहाँ भनसुनको आधारमा त्यसरी चाहिँ जाहिर खाने भन्ने कुरो यो भूमिका स्थानमा हुँदैन र यो शिक्षामा त्यो नीति हामीले अपनाएका छौँ।
शिक्षामा नतिजा चाहिँ त्यति सन्तोषजनक देखिन्न नि भूमिका स्थानको।
अब यो परिपाटी कसरी बिग्रियो भने पहिलेदेखि नै यो जुन त्यतिकै पास हुने जुन परिपाटी रह्यो यसलाई हामीले अहिले तोड्यौँ भूमिका स्थानले। अरू अरू नगरपालिकामा 100% पास गराउने जुन अहिले पनि देखियो, तर हामीले पनि भूमिका स्थानमा पहिला पहिला 100% पनि पास गरेको हो र त्यति बेला पर्सेन्ट पनि राम्रो आयो। तर हामीले के सोच्यौँ भने अहिले हामी कमी हौँला, पर्सेन्टमा कम होला भूमिका स्थान, तर हाम्रो शिक्षाको गुणस्तर उठ्छ, हामी यसरी जानु हुँदैन। हामीले चाहिँ कमजोर विद्यार्थीहरूलाई चाहिँ यकिन गरेर तिनीहरूलाई चाहिँ शिक्षामा सुधार ल्याउनलाई एक एक्स्ट्रा क्लास दिएर हुन्छ कि कसरी हुन्छ त्यसरी बढ्दुन् विद्यार्थीलाई एक्स्ट्रा क्लास दिउँ, तर चाहिँ फेल भएको विद्यार्थीलाई पास नगरौँ भनेर हामीले कुनै पनि यथार्थ रूपमा हामीले चाहिँ अहिले टेक, हजुर अहिले यथार्थ धरातलमा टेकेर हामीले एकजना पनि चाहिँ त्यसरी चाहिँ हामीले पास गरेका छैनौँ।
यथार्थताको धरातलमा टेकेर तपाईँहरू अगाडि बढ्नुभएको छ सबै क्षेत्रमा। हामी कार्यक्रमको नितान्त अन्तिममा आइसकेका छौँ। अब आउने 84 सालको निर्वाचनमा जयगोपाल श्रेष्ठलाई कहाँ देख्छौँ हामीले,
अब अत्यन्तै अप्ठ्यारो गाह्रो प्रश्न गरिदिनु भयो। देख्न त मलाई भूमिका स्थान वडा नम्बर 5 मै देख्नुहुन्छ, म कतै पनि जाँदैन, म कतै पनि जाँदैन।
कुन हैसियतमा देख्छौँ भन्न खोजेको हामीले?
अब जनताले चाहनुभयो, जनताको इच्छा रह्यो, जयगोपाल श्रेष्ठले चाहिँ भूमिका स्थान वडा नम्बर 5 को विकासमा चाहिँ टेवा गरेको व्यक्ति हो, यो व्यक्ति चाहिँ फेरि आउनुपर्छ भनेर जनताको मानसिकतामा चाहिँ म रहेँ र जनताले चाहनुभयो भने जनप्रतिनिधिको रूपमा मलाई देख्नुहुन्छ, वडाबाट देख्नुहोला अथवा चाहिँ नगरबाट पनि देख्न सक्नुहोला, भविष्यको कुरो। र यदि जनप्रतिनिधि भइन भने म सामाजिक रूपमा मेरै ठाउँमा बस्छु, मेरै वडा नम्बर 5 भूमिका स्थान असुरकोटमै बस्छु र हर पल जनताको सेवामा म जनप्रतिनिधि नभए पनि सामाजिक कार्य गरेर म गाउँमै बस्ने हो, म बाहिर कतै जाँदैन। जनताको सेवाको निम्ति म सधैँ तत्पर भएर खट्छु।
जनता नै जनार्दन हुन्, जुन भूमिकामा रहन भन्छन् त्यसमा चाहिँ तपाईँ रहन तयार हुनुहुन्छ।
हजुर, म तयार छु। म जनताले जुन ठाउँ दिनुहुन्छ म त्यो ठाउँमा बसेर काम गर्न तयार छु। यदि मैले गरेको काम कारबाही अथवा विकास निर्माणको चाहिँ यहाँहरूलाई चाहिँ चित्त बुझेको छ भने जनताले फेरि त्यही अनुसारको माहौल बनाउनुहुन्छ। यदि चाहिँ उहाँहरूलाई चित्त बुझेन भने म फेरि उहाँहरूकै माझमा चाहिँ उहाँहरू जस्तै भएर सामाजिक कार्य हिँड्छु, गाउँठाउँमा बस्छु, हरेक विकासको निम्ति म साथीहरूलाई सहयोग गर्छु, आउने जनप्रतिनिधिलाई सहयोग गर्छु। मैले पूर्व जनप्रतिनिधिलाई पनि सहयोग गर्थेँ र अर्को 84 पछि पनि म जनप्रतिनिधि हुन नपाए पनि सम्पूर्ण चाहिँ जनप्रतिनिधि साथीहरूलाई मेरो सहयोग रहन्छ। विकास निर्माण सबैसँग मिलेर जाने हातेमालो गर्ने मेरो आफ्नो चाहिँ बानी पनि हो र म कसैसँग चाहिँ दुश्मनी गरेर कसैसँग चाहिँ प्रतिस्पर्धा गर्नु मलाई छैन। म चाहिँ सामाजिक रूपमा अगाडि बढ्ने व्यक्ति भएको हुनाले मलाई चाहिँ कसैको दुई पैसा लोभ लालच पनि छैन। म चाहिँ अहिलेसम्म कसैले मेरो दुई पैसा खाइदिस् भनेर आउनुहुन्छ भने त्यसमा चाहिँ मैले कार्य गर्न तयार छु। त्यसकारण चाहिँ म यही भन्दै सम्पूर्ण चाहिँ अब जनताको हातमा छ र सम्पूर्ण साथीहरूको हातमा छ भन्दै मेरा भनाइहरू यहीँ राख्न चाहन्छु।
अन्तिममा त्यस्तो केही छुटेको विषय छ भने मैले तपाईँलाई सोध्न छुटाएको, तपाईँलाई बोलाउँ भनेर तर चाहिँ बोल्न नपाएको जस्तो छ भने केही भन्न सक्नुहुन्छ?
अन्तिममा मलाई हाम्रो भूमिका स्थान वडा नम्बर 5 को तर्फबाट मलाई चाहिँ यहाँसम्म बोलाएर चाहिँ आफ्ना मनका कुराहरू, आफ्नो गाउँठाउँका कुराहरू, आफ्ना वडाका कुराहरू, मेरा नगरका कुराहरू राख्ने चाहिँ जुन मौका दिनुभयो त्यसको लागि सब गोपाल भट्टराई सरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र लास्टमा मैले भन्नुपर्दा मैले फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, लास्टमा हामीले विकास धेरै गरिसकेका छौँ। अहिले भूमिका स्थान वडा नम्बर 5 हेर्न आउनुभयो भने पहिला 10 वर्ष पहिला आएको व्यक्ति अहिले आएर 5 नम्बरमा झुक्किनुहुन्छ। विकास त्यसरी गरिरहेका छौँ, द्रुत गतिमा विकास बढेको छ। तर पनि चाहिँ बाहिर जाने चाहिँ परिपाटी छ। यो परिपाटीलाई चाहिँ फर्केर आफ्नै गाउँमा आउनुहोस्, बाहिर भएका साथीहरू आउनुहोस्, यहीँ बसेर मिलौँ, फर्कौँ र आफ्नो मातृभूमिलाई सम्झिनु, आफ्नो माटो सम्झिनु, माटोलाई माया गर्न सिकौँ। माटोलाई माया गर्न सिक्यौँ भने धर्म संस्कृति लगायत सबै संस्कार वेशभूषा सबै जोगिन्छन् र हामी हाम्रो धर्म संस्कृति र संस्कार जोगाउनुको निम्ति पनि हामी एकचोटि फर्कौँ र हाम्रो समाजको उत्थान र विकासको निम्ति हामी लागौँ भन्ने मैले यही लास्टमा यही भन्न चाहन्छु।
हुन्छ, यो भौतिक प्राप्ति भन्दा पनि सन्तुष्टि ठुलो कुरा हो, त्यस कारणले गाउँ फर्किनुहोस्।
हजुर, फर्किनुपर्छ।
यही निष्कर्षसहित हामी कार्यक्रमको अन्तिममा आइपुग्यौँ।
हजुर,
यो महत्त्वपूर्ण विचार र समयको लागि यहाँलाई धन्यवाद छ।
हस् त, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो भूमिका स्थान नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष जयगोपाल श्रेष्ठ, नगरपालिकाको सामाजिक विकास समितिका संयोजक समेत हुनुहुन्छ। आज उहाँसँग वडा नम्बर 5 र भूमिका स्थान नगरपालिकाको विकास निर्माण सेवा प्रवाहको बारेमा संवाद गऱ्यौँ। यो संवाद तपाईँलाई कस्तो लाग्यो? यतिन्जेलसम्म सुन्ने सबै श्रोताहरूलाई जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रियाको लागि अपेक्षा गरेको जानकारी गराउँदै तपाईँहरू सबैलाई धन्यवाद दिँदै यो कार्यक्रमलाई सँगसँगै प्रसारण गर्ने रेडियो देउराली, रेडियो सन्धिखर्क र रेडियो मालरानीको सम्पूर्ण टिमलाई समेत हार्दिक धन्यवाद सहित अर्को श्रृङ्खलामा नयाँ अतिथिको साथमा आउने बाचा गर्दै कार्यक्रम प्रस्तुतामा गोपाल भट्टराई पनि ओझेल पर्छु। तपाईँको हरेक पल शुभ बितोस्। नमस्कार, शुभ दिन।